जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्रदेश लोक सेवा आयोग मधेस प्रदेशले भारी संख्यामा नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ प्रदेश लोक सेवा आयोग मधेस प्रदेश जनकपुर धाम नेपाल दरखास्त व्यवस्थापन र सूचना प्रकाशन शाखा। यो चाहिँ बटुवाको सूचना प्रकाशन गरेको छ। तपाईहरु यहाँ हेर्नु, यो बटुवाको सूचना प्रकाशन गरिएको छ र विज्ञापन यहाँ खुलाएको छ। यहाँ हेर्नु तपाईहरु, स्थानीय सेवा अन्तर्गत विभिन्न सेवा समूहका अप्राविधिक तथा प्राविधिकतर्फ अधिकृत स्तर सातौं तहका पदहरूको खुल्ला तथा समावेशी र अन्तर्तह प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। विज्ञापन प्रकाशित मिति 2082 9 महिना 1 गते मंगलबार यो विज्ञापन प्रकाशन गरिएको छ। यहाँ हेर्नु तपाईहरु, स्थानीय सेवातर्फका निम्न सेवा समूह उपसमूह तथा तहका पदहरूमा खुल्ला तथा समावेशी र अन्तर्तह प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब यहाँ अधिकृत स्तर यहाँ सातौं तहको अप्राविधिक र प्राविधिक पदको विज्ञापन खुलाएको छ। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ विज्ञापन नम्बर। तपाईहरु यहाँ हेर्नु, विज्ञापन नम्बर, सेवा समूह उपसमूह रहेको छ, खुल्ला तथा समावेशी र अन्तर्तह, पुनः विज्ञापन, माग पद संख्या र जम्मा माग पद संख्या। अ नम्बरमा अप्राविधिक तर्फ रहेको छ अधिकृत सातौं तह। यहाँ तपाईहरु यहाँ हेर्नु, स्थानीय प्रशासन सामान्य प्रशासनको लागि विज्ञापन खुलाएको छ। सेवा समूह उपसमूह रहेको छ, यो खुल्लामा खुलाएको छ। यहाँ स्थानीय प्रशासन सामान्य प्रशासनको लागि खुल्लामा 13 जना, त्यसपछि स्थानीय प्रशासन लेखामा 11, स्थानीय प्रशासन लेखा आलेप अधिकृत पदमा 1 जनाको लागि विज्ञापन खुलाएको छ। जम्मा 25 जनाको लागि। मधेसी महिलामा तपाईहरु यहाँ हेर्नु, 4 जना खुलाएको छ। स्थानीय प्रशासन सामान्य प्रशासनमा 3 जना लेखा र आलेपमा 1 जनाको लागि खुलाएको छ, जम्मा 8 जनाको लागि मधेसी महिलामा। अब यहाँ मधेसीको लागि खुलाएको छ, तपाईहरु यहाँ हेर्नु, यहाँ मधेसीको लागि खुलाएको छ। सामान्य प्रशासनमा 3 जनाको लागि र लेखामा 1 3 6 3 जनाको लागि खुलाएको छ, जम्मा 6 जनाको लागि। अब दलित महिला यहाँ रहेको छ, दलित रहेको छ यहाँ तपाईहरु यहाँ हेर्नु, मुस्लिम महिला मुस्लिम, आदिवासी महिला, थारू महिला रहेको छ। तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। अब यहाँ प्राविधिकतर्फ विज्ञापन खुलाएको छ, तपाईहरु यहाँ हेर्नु। स्थानीय इन्जिनियरिङ सिभिलको लागि खुल्लामा 14 जनाको लागि यहाँ खुल्लामा 14, मधेसी महिलामा 4, मधेसीमा 4, दलित महिलामा 1, दलित 1, मुस्लिम महिला 1, मुस्लिममा 1, आदिवासी महिला 1, थारू महिला 1, अन्तर्तमा यहाँ 5 जनाको लागि खुलाएको छ, तपाईहरु यहाँ हेर्नु। अब यहाँ स्थानीय इन्जिनियरिङ सिभिल B&R को लागि खुलाएको छ, खुल्लामा 1 जना। पहिला यहाँ स्यानिटरीको लागि खुलाएको छ, तपाईहरु यहाँ हेर्नु, सिभिल स्यानिटरीको लागि खुलाएको छ 1 जनाको लागि। मधेसी महिलामा अब यहाँ तपाईहरु यहाँ हेर्नु, 1 जनाको लागि खुलाएको छ। B&R पदको लागि यहाँ तपाईहरु यहाँ हेर्नु, सेवा समूह उपसमूह रहेको छ B&R, स्थानीय इन्जिनियरिङ सिभिल B&R। स्थानीय शिक्षा प्रशासनको लागि खुलाएको छ यहाँ खुल्लामा 11 जनाको लागि। यहाँ तपाईहरु यहाँ हेर्नु, स्थानीय शिक्षा प्रशासनको लागि खुलाएको छ, तपाईहरु यहाँ हेर्नु, खुल्लामा 11 जना, मधेसी महिला 3 जना, मधेसी 2, त्यसपछि यहाँ दलित महिलाको लागि 1 जना, दलित 1, मुस्लिम महिला 1, आदिवासी महिला 1, थारू महिला 1, अन्तर्तमा 3 जनाको लागि खुलाएको छ। व इन्सपेक्सनको लागि पनि खुलाएको छ। स्थानीय स्वास्थ्य हेल्थ इन्सपेक्सनको लागि खुल्लामा 3 जना, मधेसी महिला 1, मधेसी 1, दलित महिला 1, अन्तर्तमा 1 जनाको लागि खुलाएको छ। अब यहाँ रहेको छ परीक्षाको किसिम। पाठ्यक्रम बमोजिम लिखित, कम्प्युटर सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता परीक्षा हुनेछ तपाईहरुको। लिखित परीक्षा मिति अब हेर्नु यहाँ कुन कुन पदको लिखित परीक्षा कहिले हुन्छ। सेवा समूह उपसमूह रहेको छ यहाँ, प्रशासन सामान्य प्रशासन लेखा आलेपतर्फ रहेको छ यहाँ। प्रथम पत्र 2082 12 महिना 7 गते र द्वितीय पत्र, तृतीय पत्र र चतुर्थ पत्र प्रथम चरणको नतिजा प्रकाशनको बखत गरिनेछ प्रकाशन। अब तपाईहरु यहाँ हेर्नु कुन कुन पदको परीक्षा कहिले हुन्छ त्यो एकदमै राम्रोसँग यहाँ हेर्नु।
परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ। दरखास्त दस्तुर अधिकृत सातो तहको लागि रु 1000 बुझाउनु पर्नेछ र त्यसपछिका प्रत्येक किसिम समूह खुल्ला, समावेशी र अन्तर तहका लागि रु 400 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2082 9 महिना 21 गते र दोबर दस्तुर तिथि 2082 9 महिना 28 गतेसम्म तपाईँहरू दरखास्त फारम पेश गर्न सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने स्थान र विधि रहेको छ, तपाईँहरू यो पढ्नु। अनलाइन पेमेन्टबाट दस्तुर भुक्तानी गर्न राष्ट्रिय वाणिज्य बैंक वा नेपाल बैंक लिमिटेड छनौट गरिसकेपछि अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि कनेक्ट आइपिएस गरी रकम भुक्तानी गर्न सकिनेछ। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएका वालेटहरूमध्ये कुनै एक प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिनेछ। तपाईँहरू यो पढ्नु। दरखास्त दस्तुर बुझाउने अवधि यहाँ रहेको छ 2082 9 महिना 28 गतेसम्म। उम्मेदवारको उमेरहरूको कुरा गर्दाखेरि यहाँ रहेको छ 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र यहाँ महिला तथा अपाङ्ग भएका उम्मेदवारको हकमा 40 वर्ष ननागेको। तपाईँहरू एकदमै राम्रोसँग यहाँ पढ्नु। र निजामती सेवा प्रदेश, निजामती सेवा र स्थानीय सेवाका थायी कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन। अपलोड गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ, तपाईँहरू यहाँ पढ्नु के के अपलोड गर्नुपर्छ, एकदमै राम्रोसँग पढ्नु। अब यहाँ शैक्षिक योग्यता रहेको छ, तपाईँहरू यहाँ हेर्नु। अब कुन पदको लागि कति न्यूनतम योग्यता चाहिन्छ, तपाईँहरू एकदमै राम्रोसँग यहाँ पढ्नु। स्थानीय प्रशासन सामान्य प्रशासनको लागि यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू स्थानीय प्रशासन सामान्य प्रशासनमा फर्म भर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सोसर उत्तीर्ण भएको। यदि तपाईँहरू स्थानीय प्रशासन लेखामा फर्म भर्न चाहनुहुन्छ भने यो तपाईँहरू यदि अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र लिएर ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ पढ्नु। अब तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ यहाँ रहेको छ, सबै पदको यहाँ रहेको छ, तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।